दर्शकवृन्द सादर नमस्कार, म मोहम्मद राजु उपाध्याय अनि स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदा झैँ हामी उपस्थित भएका छौँ यहाँहरू समक्ष। आज हामी अलि फरक विषयको साथ उपस्थित भएका छौँ। हामीले यहाँहरूसँग प्रतिबद्धता जनाएअनुसार हामी विविध खालका जानकारी र साथसाथै ज्योतिष सम्बन्धी कुराहरू अनि लब्ध प्रतिष्ठित व्यक्तिहरूको जन्मकुण्डलीको साथसाथै अनि साप्ताहिक राशि अनि बीचमा भएका ग्रह परिवर्तनका कुराहरू जानकारी गराइरहेका छौँ। आउनु सर्वप्रथम त हाम्रा ऋषि महर्षिहरूले भनेअनुसार पूर्वीय दर्शनको सर्वोत्कृष्ट विज्ञान, प्राचीन विज्ञान जो आजको आधुनिक विज्ञानको जन्मदाता ज्योतिष शास्त्रको बारेमा अलिकति चर्चा गरौँ र प्रार्थना गरौँ ग्रहका। हाम्रा ऋषि महर्षिहरूले भन्नुहुन्छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं सर्व त्रैलोक्यं सचराचरम्। उहाँहरू अर्को भाषामा भन्नुहुन्छ, प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत साक्षिणौ। हो दर्शकबिन्दु, आउनुहोस् ग्रहको प्रार्थना गरौँ। हामी सबै आज विश्व संसारलाई हामीले बचाउनु छ, आफूलाई बनाउनु छ र संसारको अग्लो भूमि, सृष्टिको पहिलो भूमि र पुण्यभूमि स्वर्गतुल्य नेपाल। नेपाल नरहे संसार रहँदैन, संसार नरहे अर्थ हुँदैन। त्यसैले पनि आउनुहोस्, हामीले नै संसार बचाउने र आफूलाई बनाउने हो र यसबारे हामी अलिकति चर्चा पछाडि गर्नेछौँ। र सर्वप्रथम ग्रहको प्रार्थना गरौँ। सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं सनमङ्गल मङ्गल सद्बुद्धि च बुध गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलोस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशे भूमि सुतो बुधाश्च गुरोश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। हो दर्शकवृन्द, सबै ग्रहले शान्त गरून् र विश्वमा आज महामारीको रूपमा रहेको कोरोनाबाट जसको मृत्यु भयो उहाँहरूको स्वर्गवास होस्, जो रोगबाट ग्रसित हुनुहुन्छ चाँडो मुक्ति मिलोस् र यो कोरोना भन्ने रोगबाट संसारले चाँडो मुक्ति पाओस्, यही प्रार्थना गरौँ। हामी अष्टचिरञ्जीवीहरू बसेका हिमालयको देश, नेपालको देश, पशुपतिको देश, माता दुर्गा भवानीको देश। आज हामी अलिकति पृथक चर्चा गर्ने कोसिसमा छौँ। यो वास्तविकता पनि हो। ज्योतिषशास्त्र विज्ञान हो र षट्शास्त्रहरूमा नेत्रम ज्योतिषम मुखम व्याकरणम भन्ने गरिन्छ। व्याकरण एउटा शब्दको मूल स्वरूप हो भने ज्योतिष नेत्र हो, ज्योतिष आँखा हो, सबैले देख्छ। र अब हामी यहाँनिर के चर्चा गरौँ भने आजको बजारमा, आजको मानव संसारमा, विशेष गरेर नेपालमा अत्याधिक मात्रामा ज्योतिषको उपयोग गरिन्छ र फेरि ज्योतिषमाथि नै कुप्रचार, दुष्प्रचार, आक्रमण गरिन्छ। किन त? त्यसमा पनि विशेष गरेर भ्रष्टाचरणका व्यक्तिहरू, अधर्मी व्यक्तिहरू र विधर्मी व्यक्तिहरू। र यसको कारण के हो त? यो हामीले बुझ्नै पर्ने कुरा हो, हामीले जान्नै पर्ने कुरा हो र हामी सबैले जान्नुपर्ने कुरा हो। ज्योतिषीहरूका केही कमी कमजोरीहरू अथवा केही बदमासीहरू होलान्, त्यो आफैमा त्यसलाई हामीले अन्यथा लिनुपर्ने अवस्था छैन। किनभने विषय प्रधान कि व्यक्ति प्रधान भन्ने कुरालाई यसो हेऱ्यौँ भने राजनीति भन्नुहोस्, कानुनी क्षेत्र भन्नुहोस्, व्यापारिक क्षेत्र भन्नुहोस् अथवा सामाजिक क्षेत्र भनौँ, यहाँ विषय प्रधान भइरहेको छैन र व्यक्ति प्रधान भइरहेको छ। हो, ज्योतिष शास्त्रमा पनि त्यही व्यक्ति प्रधान भइरहेको छ। हो, यसले ज्योतिषीहरूमाथि प्रश्न उठाउनु आफैमा गलत भने पक्कै होइन, तर ज्योतिष शास्त्रमाथि नै विशेष प्रहार किन हुन्छ त? यसको बारेमा केही अनुसन्धान, केही सामाजिक, केही व्यवहारिक, केही र प्रत्यक्ष रूपमा देखिएका घटनाक्रमलाई हेऱ्यौँ भने हामी के बुझ्न सक्दछौँ त भने पूर्वीय दर्शनको मूल मेरुदण्ड के हो त भन्दा त्यो ज्योतिषशास्त्र हो। ज्योतिषशास्त्र किन हो त अब? र विश्वको संसारको सबैभन्दा प्राचीन र आदि अनादिकालदेखि सनातन भनेको मतलब यो हो, थियो छ र रहिरहने भन्ने हिसाबले पनि धर्मको मूल आधार अथवा धर्मको मूल मर्म नै ज्योतिष हो। त्यसो भएर अधर्मीहरू, भ्रष्टहरू अनि तानाशाहहरू विशेष गरेर ज्योतिषप्रति बढी आक्रामक देखिन्छन्। हो, यसलाई स्वार्थले गर्दा ज्योतिषीहरूले पनि रूपान्तरित गरेको अवस्था भने नपाइएको होइन, जताततै पाइन्छ। तर ज्योतिषशास्त्र विज्ञान हो, विशेष गरेर हाम्रो प्राचीन सभ्यता पनि विज्ञान हो। हामी एकछिन हेरौँ, यदि ज्योतिषशास्त्र भएन भने, यदि ज्योतिषशास्त्र रहेन भने तपाईँको जन्मदिन रहँदैन। र विशेष गरेर पश्चिमा धर्मीहरू ज्योतिषशास्त्रप्रति, त्यसमा पनि नेपालप्रति किन आक्रामक छन् त भन्नुपर्दा, यदि वैदिक सनातनलाई सिद्ध्याउनु छ भने सर्वप्रथम ज्योतिषशास्त्रप्रति आक्रमण गर्नुपर्छ भन्ने उनीहरूको त्यही मान्यता अनुसार अनुरूप त्यही कुरालाई विशेष एउटा पेसा अथवा आम्दानी अथवा अराजकता अथवा चाहिँ नि असहिष्णुता निर्माण गर्नका लागि उहाँहरूबाट प्रतिपालित र परिपालित व्यक्तिहरू नै विशेष गरेर ज्योतिषीहरूप्रति होइन, ज्योतिषीहरू त बदमास हुन सक्छन्, तर ज्योतिषशास्त्रप्रति नै धावा बोलिरहेका छन्। हो, यो कुरा हामीले बुझ्नुपर्नेछ। र इतिहासदेखि वर्तमानसम्म अत्यन्त कठिन अवस्थामा भारतवर्षकै सर्वश्रेष्ठ भूमि नेपाल, हिमालयको देश नेपाल, पशुपतिको देश नेपाल, यसैले धर्म रक्षा गरेको छ, यसैले मानव जातिको कल्याण गरेको छ, यसैले नै विनाशलाई रोकेको छ। र यो ज्योतिषशास्त्रप्रति यस कारण आक्रमण हुन्छ, किनभने ज्योतिषशास्त्र रहने बित्तिकै मानिसहरू धर्मप्रति आकर्षित हुन्छन्। र अर्को कुरा के छ भन्दा, न त आज हामी अन्य सभ्यताहरूसँग आकर्षित भइसकेका छौँ, जसकारण के भने हामी जन्मदिनमा अष्टचिरञ्जीवी पूजा गरेर बत्ती बाल्नुको सट्टा ठुलो केक बनाएर अनि हामी आफू पण्डित रहँदा रहँदै पनि छोरा नाति पनातिहरूको जन्मदिन मनाउँदाखेरि बत्ती निमाएर ह्याप्पी बर्थडे टु you भन्नेमा बढी व्यस्त छौँ, हामी रमाइलो मानिरहेका छौँ र अप्रत्यक्ष रूपमा हामीलाई अन्धकारतिर लगिँदैछ। जन्मदिनको दिन जन्मतिथि पत्ता लगाउनु पनि ज्योतिष नै चाहिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने, यहाँ हामी केवल भाग्यको मात्रै कुरा गर्दछौँ, ज्योतिषशास्त्र केवल भाग्यमा मात्र निर्भर छैन। जस्तै ज्योतिषशास्त्रले बताएका तत्त्वहरू छन्, जस्तै जल, वायु, अग्नि, आकाश, पृथ्वी, पाँच प्रकारका तत्त्वहरू हाम्रा शरीर निर्माणका मूल स्रोत हुन् भने तिनै पाँचै तत्त्वका विशेष अधिपतिहरू ग्रहहरू हुन्छन् र प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ। र त्यसैले तानाशाहहरू किनभने समाजमा तरलता चाहन्छन् र त्यहाँ अराजकता चाहन्छन्, त्यसबाट फाइदा लिन चाहन्छन्। र अधर्मीहरू वास्तवमा चाहिँ धार्मिक अवस्थालाई विचलित गराएर आफ्नो स्वार्थ लुट्न चाहन्छन्। र त्यसै गरी पश्चिमा संस्कृतिहरू वास्तवमा चाहिँ मूल मेरुदण्डमा रहेको वैदिक सनातनलाई जीवित राख्न सक्ने ज्योतिषशास्त्रप्रति विशेष रूपमा आक्रामक छन्। यस अर्थमा किनकि आँखा हो, ज्योतिषले सबै कुरा देख्छ, भ्रष्टाचारीको भ्रष्टाचार पनि देख्छ, अनैतिक व्यक्तिको अनैतिकता पनि देख्छ र अराजक व्यक्तिको अराजकता पनि देख्छ। र ज्योतिषशास्त्रका विज्ञहरूले समाजलाई समुन्नत बनाउन, राष्ट्रलाई स्वाभिमानतापूर्वक अगाडि बढाउन, आफ्नो सनातनको संरक्षण गर्नको लागि विशेष सहयोग पुर्याउने भएको कारण नै ज्योतिषशास्त्रप्रति मानिसहरू यी वास्तविकता, हाम्रो यथार्थ, हाम्रो सनातन संस्कार संस्कृतिहरूलाई देख्न नसक्नेहरू नै यसका विरुद्धमा लागेका छन्। र यो कुरा हामीले जान्न जरुरी छ। केवल ज्योतिषशास्त्र, यहाँनिर एउटा कुरा के छ भने अराजक अथवा यसप्रति विमति जनाउनेहरूले यो पनि भन्न सक्छन् कि ज्योतिषी शास्त्रका ज्योतिषीहरूले आफ्नो स्वार्थ प्रेरित भएर यी कुराहरू भनिरहेका छन्। कदापि होइन, सबै ज्योतिषहरू त्यस्ता खालका छैनन्।
र राष्ट्रप्रति चिन्तित, समाजप्रति जवाफदेही र स्वाभिमानताप्रति सचेत पनि हुन्छन् ज्योतिषीहरू। राष्ट्रिय स्वाभिमानताका खातिर अनि हाम्रो राष्ट्रिय अखण्डताको खातिर पनि एउटा समाजलाई मार्गनिर्देशन गर्नको लागि पनि आवश्यक रहेको ज्योतिष शास्त्रप्रति आज चौतर्फी घेराबन्दी र आक्रमण भएको छ, विशेष गरेर वैदिक सनातनलाई कमजोर बनाउन अथवा समाप्त गर्नका लागि हो। अब हामीले यहाँ के बुझ्न जरुरी छ भने कुनै मान्छे मृत्यु हुन्छ, तर मृत्यु हुँदाखेरिको कुनै एउटा दिन निश्चित हुँदैन, किनभने पूर्वीय दर्शनभित्र बार, तिथि, नक्षत्रको बढी महत्त्वपूर्ण कुराहरू हुन्छन्। अब कुनै दिन मान्छे मर्दाखेरि एकै दिन दुईटा तिथिहरू पनि हुन सक्छन्। कहिलेकाहीँ त बिहान एउटा तिथि, दिनभर भोलि बिहान उज्यालो हुनुभन्दा पहिलेसम्म फेरि अर्को तिथिहरू, तिनवटा तिथिहरू पनि घुम्ने गर्छन्, दुईटा प्राय पर्ने गर्दछ। अब मृतकपछिको आफ्ना अग्रजहरूको सम्झनाको खातिर तिथि समात्नको लागि पनि ज्योतिष चाहियो र मानिसको जिन्दगीमा के कस्तो प्रगति गर्छ भनेर जन्म कुण्डली हेर्नको लागि पनि ज्योतिष चाहियो र जन्मदिन मनाउनको लागि पनि ज्योतिष चाहियो। एकादशी, जनै पूर्णिमा, गोकर्णे औँसी, हाम्रा अनेकन छन्। हामी यो छोटो समयमा यी विविध कुराहरू वैदिक सनातनभित्र रहेका हाम्रा पूर्व परम्परागत रूपमा हामीले मानिआएका हाम्रा संस्कार र संस्कृतिहरूको सबैको मूल स्वरूप र विशेष गरेर यसको वास्तविकताको उजागर गर्न सक्ने ज्योतिषशास्त्र एक मात्रै एउटा विषय हो, जसले गर्दा आजको वैदिक सनातन संसारसम्म प्रतिष्ठित र सम्मानित भइरहेको छ। यहाँहरू सबैलाई अनुभव हुनुपर्छ, यहाँ थाहा हुनुपर्छ, सुन्नुभएको हुनुपर्छ। 27 वर्ष रङ्गभेदी आन्दोलनमा शान्तिपूर्ण आन्दोलन गरिरहेका र विश्वको एउटा सम्मानित व्यक्ति, उहाँको हामी चिना पनि कुनै दिन प्रस्तुत गर्ने नै छौँ, नेल्सन मण्डेला, जसले बनारसमा विश्व हिन्दू महासम्मेलनमा आएर वैदिक सनातन नै सर्वश्रेष्ठ अथवा सर्वोपरि सर्वप्रथम प्रादुर्भाव भएको धर्म हो भनेर भन्नुभयो। लिनादिना केही पनि थिएन, उहाँ एक खालको विश्वविजेता भइसक्नु भएको थियो, उहाँ राष्ट्रपति भइसक्नु भएको थियो। हो, इमान, नैतिक र स्वाभिमानतापूर्वक बाँच्ने व्यक्तिले जहिले पनि सत्य तथ्यमा आधारित कुराहरू बोल्दछ। र हामीले ज्योतिषशास्त्र यस अर्थमा पनि यसलाई वास्तविक यसो खोजी गरेर, विज्ञानको विषयलाई खोजी गरेर हाम्रा अध्यात्मबाट प्रेरित भएका वैदिक सनातनभित्र हाम्रा षोडश कर्महरूसँग सम्मिलित भएका वैदिक सनातनका विशेष कुराहरूलाई पनि हामीले ध्यान राख्दै ज्योतिषशास्त्रको संरक्षण, सम्वर्धन हाम्रा लागि, हाम्रा राष्ट्रका लागि, हाम्रा भावी पिँढीका लागि र विश्व मानवताको कल्याणका लागि पनि यसलाई जीवित राख्नुपर्दछ। र यो केवल ज्योतिषीहरूको कमी कमजोरीलाई लिएर यो शास्त्रमाथि नकारात्मक दुष्प्रचारहरू गर्नु गराउनु आफैमा राष्ट्रप्रतिको अपराध हो, समाजप्रतिको बेइमानी हो। र यसको वास्तविकताको खोजी गरौँ र यसलाई सत्य तथ्यको आधारमा रहेको कुराहरूलाई जानकारी गरौँ र बुझाउने कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ र हाम्रो स्वाभिमानता, हाम्रो राष्ट्रिय अखण्डता र यो पुण्यभूमिको संरक्षण गर्नको लागि हामी सबै एक हुनु जरुरी छ। यहाँ राजनीतिका स्वार्थ प्रेरित अनि केही अमानवीय तरिकाले आर्थिक उन्नति गर्नेहरूको स्वार्थ र अराजकबाट समाजमा विकृत र विसङ्गतिको उपभोग गर्नेहरूका स्वार्थप्रति प्रेरित भएर भन्दा पनि राष्ट्र र राष्ट्रियताका खातिर पनि हामीले ज्योतिषशास्त्र के हो, कति वैज्ञानिक छ र कति ठिक छ कति ठिक छैन भन्ने कुराको उजागर गर्ने कोसिस गरिरहेका छौँ र विविध खालका हामीले भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र लब्धप्रतिष्ठित व्यक्तिको होस् अथवा कुनै तिथि पर्वको होस् अथवा ग्रहहरूका ग्रहचारको विषयमा होस्, यो जानकारी गराउने क्रम हाम्रो नियमित यहाँहरूको सदा सहायता शुभेच्छा रहेसम्म रहिरहनेछ। र आफूलाई लागेको र विचारहरू अवश्य यहाँहरूले प्रस्तुत गर्नुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ आजको चौतारीको सामान्य गन्थन, सामान्य कुराकानी ज्योतिष सम्बन्धी ज्योतिषको विज्ञानको आधारमा लाई वैज्ञानिक पाराले उपभोग गरौँ भन्ने कामना गर्दै म उदराज उपाध्याय लोहनी आजको चौतारीको गन्थनबाट बिदा हुन चाहन्छु। अन्य दिन फेरि अन्य विषयमा यहाँहरू समक्ष राशि, ग्रह, नक्षत्र, लब्ध प्रतिष्ठित व्यक्तिको जन्मकुण्डलीका साथ फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।